व्रत धेरै बस्नुभयो।
बसिन, तपाईँले अर्थ गलत लगाउनुहोस्, व्यक्तिलाई छैन होइन। कसैले बोल्या छ भनेपछि त्यो चाहिँ स्याल हुइया गर्ने वा चाहिँ के अरे कागले कान लग्यो भनेपछि कागका पछाडि दौड्नेहरूसँग मेरो जवाफै छैन। अब यो आरोपमा सत्यता छैन।
मुखै च्यातिदिनुपर्छ, यसलाई कारबाही गर्नुपर्छ यस्तो। सुवेदी गुरुङज्यू, यहाँलाई आजको कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब तपाईँको यो पछिल्लो अभिव्यक्तिले अलिकति नेपालको राजनीतिमा तरङ्ग उत्पन्न गरेको छ, त्यसको विषयमा हामी अन्तमा जोडौँला। सुरुवातमा चाहिँ यहाँको पृष्ठभूमिबाट सुरु गरौँ। हजुरको घर, बाल्यकाल होइन, पढाइ लेखाइ, त्यसलाई संक्षिप्तमा अलिकति भनिदिनुहोस् सुरुमा।
अब मेरो जन्मस्थान चाहिँ मानपुर गाविस वडा नम्बर 7 बनकट्टी भन्ने ठाउँमा भएको हो। हालको तुलसीपुर उपमहानगरपालिका 17 बनकट्टीमा पर्छ।
जिल्ला दाङ, ए दाङवासी हुनुहुँदो रहेछ।
दाङ, दाङ जिल्ला। हजुर।
अनि तपाईँको जन्म त अनि ब्राह्मण परिवारमा भएको रहेछ। अनि सानैदेखिको हुर्किने क्रममा चाहिँ तपाईँले त पूजापाठ गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो पहिला?
सानोमा चाहिँ अलिअलि पूजा हुन्थ्यो,
हजुर। यो पूजा ए
तर म त्यति एकदम अलिअलि बुझ्ने भएदेखि चाहिँ म पूजापाठतिर त्यतिकै आकर्षित भइनँ।
ए
मैले त्यस्तो पूजापाठ चाहिँ सुरुमा म राजनीतिमा लागिसकेपछि, म एकदम सानो उमेरमा राजनीतिमा लागेको, मलाई लाग्छ 12-13 वर्षकै उमेरमा चाहिँ म राजनीतितिर आकर्षित भएँ।
बुझ्ने कति वर्षमा हुनुभयो तपाईँ? कति वर्षको उमेरमा? तात्कालीन अवस्थामा कुन पार्टीबाट सुरु गर्नुभयो?
पार्टीगत हिसाबले भन्दा पनि अलि बढी चाहिँ हाम्रो परिवारमा चाहिँ कम्युनिस्ट पार्टीको भूमिगत कालमा आवत जावत बसउठ भइरहेको थियो।
हजुर हजुर
तात्कालीन के अरे खास गरिकन चाहिँ अहिलेको नेकपा एमालेसित सम्बद्ध, पछिल्लो चरणमा नेकपा एमालेसँग सम्बद्ध राजनीतिक दलका नेताहरू तात्कालीन अवस्थामा चाहिँ विभिन्न गुट समूहहरूमा हुनुहुन्थ्यो।
हजुर ए
त्यो समूहबाट चाहिँ उहाँहरूले राजनीति गर्नुभएको थियो। उहाँहरूको भूमिगत जीवन चाहिँ कटाउने क्रममा हाम्रो घरमा आउनुहुन्थ्यो।
नाम लिनुहोस् न, उहाँहरू त भन्नुभयो जस्तै नाम।
खास गरिकन नेत्रलाल अभागी, उहाँ चाहिँ पछि शहीद हुनुभयो।
हजुर
उहाँको मृत्यु अलि शङ्कास्पदै ढङ्गले भएको थियो, कहाँ कसरी भयो थाहा भएन।
हजुर।
एकैचोटि चाहिँ उहाँका अस्थिपञ्जरहरू भेटाएर चाहिँ अन्त्येष्टि गरे हो।
ए तात्कालीन पञ्चायतको सरकारले त्यसो।
उहाँलाई त्यति बेला चाहिँ पञ्चायतका विरुद्धमा चाहिँ लाग्ने क्रममा चाहिँ उहाँ भूमिगत जीवन बिताउने क्रममा पञ्चायती सरकारले टाउको मोल तोकेको अवस्था थियो। उहाँ हुनुहुन्थ्यो र उहाँले चाहिँ हामीलाई राति दिनभरि उहाँ भूमिगत बस्दाखेरि हामीलाई भेट्नुहुन्थेन। ढोकामा चाहिँ चाबी लगाएर आमाले थुनेर चाहिँ राख्नुहुन्थ्यो हामीलाई र उहाँलाई चाहिँ कट अफ गरेर।
हजुर
पछि फेरि बेलुकातिर चाहिँ खाना खाइसकेपछि जब उहाँ हिँड्ने बेला हुन्थ्यो त्यति बेला चाहिँ हामी सबैलाई भेटेर, परिवारका सदस्यहरू सबैलाई भेटेर तात्कालीन बाल मनस्थितिमा पैदा हुने के अरे अन्तर्विरोधहरू, वस्तुगत यथार्थताका बिम्बहरूको बारेमा चाहिँ थोरै सन्देश दिनुहुन्थ्यो उहाँले। कहिलेकाहीँ चाहिँ मान्छे धनी र गरिब किन हुन्छ भन्ने कुराको भन्नुहुन्थ्यो, कहिलेकाहीँ चाहिँ भूत प्रेत चाहिँ मान्ने कि नमान्ने भन्ने कुराहरूको चेतना दिनुहुन्थ्यो।
हजुर
त्यसले गर्दाखेरि सानो उमेरदेखि नै अब राजनीतिक चेतना थोरै थोरै त्यो उमेर अवस्थाले समात्न सक्ने चेतना ममा भरिँदै गयो। अनि त्यसपछि अब यो पूजापाठतिर भन्दा पनि भौतिक विज्ञानतिर चाहिँ अध्ययन, आध्यात्मिक विज्ञान के अरे कथा सङ्ग्रहहरूतिर, आध्यात्मवादतिर भन्दा भौतिकवादतिर आकर्षण चाहिँ बढ्दै गयो। यद्यपि अब के अरे म चाहिँ मैले पढ्ने स्कुल चाहिँ संस्कृत स्कुल थियो। म संस्कृत पढ्थेँ। संस्कृत पढ्ने क्रममा म
संस्कृतमै सम्पूर्ण पाठ्य पुस्तकहरू थियो।
संस्कृत के अरे हाम्रो स्कुल चाहिँ संस्कृत स्कुल नै हो।
कति कक्षासम्म संस्कृत पढ्नुभयो?
अहिले संस्कृत विश्वविद्यालयको रूपमा स्थापित पनि छ। जनता संस्कृत माध्यमिक विद्यालय हो हाम्रो।
हजुर।
म सानैदेखि त्यही स्कुलकै विद्यार्थी हो र मैले एसएलसीसम्म त्यहाँबाट गरेँ र आइए पनि त्यहाँ पढेँ। तर मैले आइए त्यहाँबाट गरिनँ, मैले त्यहाँबाट छोडेँ, फेरि बिचमा पढाइ छोडेँ।
एउटा कुरा नि सबैलाई जिज्ञासाको विषय, हजुर चाहिँ हाम्रो देव गुरुङजीको पत्नी हुनुहुन्छ भन्ने कुरा पनि आजबाट चाहिँ अलिकति व्यापक भयो हैन।
हजुर।
हामी जस्तो अब न्युज कोअर्डिनेट गर्ने मान्छेको लागि त जानकारीमा थियो, सम्पूर्ण जनताहरूको बिचमा चाहिँ यो कुरा अलिकति चासोको रूपमा।
हजुर।
तपाईँहरूको विवाह चाहिँ कसरी भएको थियो?
विवाह चाहिँ हाम्रो पार्टी एरेन्ज म्यारेज हो।
ए
विवाह पूर्व चाहिँ गुरुङजीले मलाई चिन्नुहुन्थेन, मैले गुरुङजीलाई चिन्थिनँ।
ए पार्टीले एरेन्ज गरेर विवाह गराइदियो भयो।
पार्टीले एरेन्ज गरेर विवाह गराइदियो। मेरो मामा त्यतिखेरको पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, गुरुङजी पनि पार्टीको केन्द्रीय सदस्य नै हुनुहुन्थ्यो।
ए कम्युनिस्ट पार्टीभित्र।
त्यो मसाल, तात्कालीन मसालमा हुनुहुन्थ्यो।
हजुर
अनि त्यसपछि हाम्रो किरण के अरे मोहन वैद्य किरण कमरेड पनि अब हामी नजिकै नजिकैका पारिवारिक सम्बन्धभित्रकै हौँ, उहाँ पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
उहाँहरूको बिचमा कुराकानी भइसकेपछि प्रचण्डको हाम्रो विवाहको अन्तिम निर्णय गर्न प्रचण्ड कमरेड आफै पुग्नु भएको थियो।
ए त्यसपछि विवाह भयो।
त्यो हाम्रो विवाह मतलब कुरो छिन्ने काम चाहिँ उहाँ पुगिसकेपछि अन्तिम निष्कर्षमा पुगेर त्यसपछि विवाह गर्दा हामी त्यतिखेर गुरुङजी भूमिगत हुनुहुँदो रहेछ, विभिन्न मुद्दाहरू रहेछन् उहाँको नाममा। त्यसपछि अलिक खुला भएर नहिँड्ने अनि अलि भूमिगत तरिकाले।
हजुरका कति सन्तान छन् अहिले?
दुईवटा छोरा,
छोरी?
छोरी छैन।
ए विवाह भएको अब 2-4 दशक भइसक्यो होला।
भयो 3 दशक त भयो।
ठिक छ, हामी पारिवारिक पृष्ठभूमिमा थियो। तपाईँले चाहिँ सुरुवाती दिनमा चाहिँ धर्मको बारेमा तपाईँले लिएको अनुभवको बारेमा बताउनु भयो।
मैले खास गरिकन अब धार्मिक अनुष्ठानहरूतिर भन्दा राजनैतिक छलफल बहसहरूतिर चाहिँ आकर्षित हुँदै गइराखेको अवधिमा 35-36 को आन्दोलन, विद्यार्थी आन्दोलन भयो। त्यो विद्यार्थी आन्दोलन र विद्यार्थी नेताहरूले गरेका भाषणहरू अलिक बढी चाहिँ मेरो मस्तिष्कमा चाहिँ बिज्यो, पस्यो।
ए
त्यसपछि म विद्यार्थी राजनीतितिर आकर्षित भएँ र म 4 क्लास म दसैँ तिहार मान्छु, दसैँ तिहार मान्छु होइन, दसैँ तिहार मान्छु, तर म पूजा गर्दिनँ।
तपाईँ दसैँ तिहार मान्नुहुन्छ कि मान्नुहुन्न? ए दसैँ तिहार मान्नुहुन्छ?
जस्तो दसैँ मान्नुको दसैँ अलि आधुनिक ढङ्गले मान्छु मैले दसैँ चाहिँ, मतलब अब दसैँको टिका लगाउने कुरा हुन्छ।
कस्तो खालको मतलब? ए
मेरो आमाले दसैँको टिकाको आशीर्वादै चाहिँ भिन्न प्रकारको दिनुहुन्छ,
हजुरले भाइटिका लगाइदिनुहुन्छ कि लगाइदिनुहुन्न?
भाइटिका लगाइदिन्छु म चाहिँ। दसैँ तिहार हाम्रा सकारात्मक
अनि स्कुलिङमा त कुनै खालको कमी रहेन रहेछ तपाईँको, जुन हाम्रो हिन्दू कल्चरको जुन
नै, म यस्तो हो, दसैँ यस्तो हो, मैले हिन्दू कल्चर धार्मिक हिसाबले धर्म संस्कृतिसँग चाहिँ म व्यक्तिगत रूपमा असहमत राख्छु। धार्मिक हिसाबले म भौतिकवादी हो, आध्यात्मवादी होइन। म मार्क्सवाद मान्छु। मार्क्सले चाहिँ धर्मलाई चाहिँ अफिमको संज्ञा दिनुभएको छ। धर्म भनेको एउटा अफिम हो जसले मानिसलाई लट्ठ्याएर राख्छ। धर्म पनि के अरे त्यस्तै लट्ठ्याउने चिज हो भन्ने कुरामा म विश्वास गर्छु।
हजुर।
तर धर्मभित्रका के अरे धेरै राम्रा कुराहरूलाई चाहिँ अनुसरण गर्नुपर्छ भन्ने पक्षमा पनि म छु। राम्रा कुराहरू जस्तै परोपकार पुण्याय पापाय परपीडन, होइन।
जस्तै?
परोपकार भनेको के हो भन्दा मान्छेहरूले धार्मिक रूपमा चाहिँ व्याख्या गर्छन् त्यसलाई, अर्काको उपकार गर्ने हो। अर्काको उपकार गर्ने कुरा चाहिँ धर्मले जहाँ जहाँ सिकाउँछ अरू मान्छेहरू होइन के अरे को उपकार गर्ने, उनीहरूको न्याय, समानता र स्वतन्त्रताको रक्षा गर्ने चिजलाई चाहिँ धर्मले कतैबाट व्याख्या गरेको छ भने त्यसलाई लिनुपर्छ म भन्छु, होइन।
उसो भए यति धेरै तपाईँलाई मैले
त्यसैले के हो भन्दाखेरि अलिकति चाहिँ धर्मभित्रका सकारात्मक कुरालाई लिनुपर्छ भन्दा त्यो जति धर्मभित्रका सकारात्मक कुरालाई चाहिँ लिनुपर्छ भन्नुपर्ने हुन्छ, त्यति नै के हो त भने धर्मभित्रका नकारात्मक कुरालाई चाहिँ के अरे हटाउनुपर्छ, नकारात्मक कुराको विरोध गर्नुपर्छ।
ए भनेपछि तपाईँको नजरमा स्वस्थानी भित्र चाहिँ नकारात्मकता तपाईँले देख्नुभयो?
मैले देखेँ। मैले साँच्चै भन्नुहुन्छ भनेपछि चाहिँ म बाल्यकालकै कुरा गर्दाखेरि चाहिँ सम्भवतः स्वस्थानी व्रत नगरेर, स्वस्थानीको कुनै पनि व्रत नगरिकन सबैभन्दा धेरै स्वस्थानी पढेका मान्छेहरूभित्र चाहिँ म पनि पर्छु होला जस्तो लाग्छ।
ए स्वस्थानी व्रत त धेरै बस्नुभयो।
बसिनँ, तपाईँले अर्थ गलत लगाउनुभयो। स्वस्थानीको व्रत नबसेर, स्वस्थानीको पूजा नगरेर, स्वस्थानीको कथा सुन्ने पात्रहरूमा चाहिँ धेरै पात्रहरूमा म पर्छु होला, होइन?
त्यो कथा सुन्दै गर्दा त्यस्तो
धेरै पात्रहरू मध्येमा चाहिँ म पर्छु होला। त्यो कथा जति सुन्दै गयो नि, मैले बच्चामा स्वस्थानी सुने सुरुमा, सुरुवाती चरणमा दुईटा कुरा एकैचोटि जस्तो भयो के म भित्र के अरे नेत्रलाल अभागी लगायतका चाहिँ त्यतिखेरका भूमिगत नेताहरूले चाहिँ भर दिँदै गरेको चाहिँ भौतिकवादी चेतना हैन। अनि त्यसपछि हाम्रो समाजमा चाहिँ अब पूजापाठ दान धर्म गर्ने क्रममा आउँदै गरेका कतिपय सन्दर्भका कथाहरू, त्यसपछि स्वस्थानी कथा चाहिँ त्यही बेलामा चाहिँ अब गाउँघरमा स्वस्थानी व्रत हुँदा सुन्न जाँदाखेरि चाहिँ त्यो स्वस्थानी सुनिँदै गर्नेको कथाहरू।
म्याडम एकछिन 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 एकछिन, मेरो कुरा मैले तपाईँको सार कुरा आइसक्यो, मैले बुझेँ कि।
हजुर,
अब मेरो प्रश्नको उत्तर भनेपछि अहिले दिनुभएको अभिव्यक्ति चाहिँ अ काइन्ड अफ टास्क तपाईँको फाइलमा पर्यो, त्यो एक्जिक्युट नगरिकन तपाईँको पोलिटिकल करियरमा धक्का लाग्ने अथवा प्रोग्रेसिभ नहुने भएर यो बाधात्मक हिसाबले तपाईँले दिनुभएको अभिव्यक्ति हो संसदभित्रको? किनभने त तपाईँले
यो गलत हो। यस्तो तर्क तपाईँहरूले गर्न मिल्दैन। यो तर्क मतलब मैले सुरुदेखि नै मेरो राजनीतिक चेतनासित सँगसँगै चाहिँ महिलामाथि भएका उत्पीडनका विरुद्धको चेतना पनि म भित्र जागृत भयो।
मैले गरेको होइन, जनताले गरिरहेका छन्, त्यो प्रश्न मैले तपाईँलाई सोध्छु। हजुर।
म एउटा के अरे राजनीतिक आन्दोलनले मात्रै महिलाहरूको मुक्ति सम्भव छ भनेर चाहिँ के अरे यो मुक्ति आन्दोलनमा होमिएको पात्र हो। त्यसैले के हो त भन्दाखेरि सुरुवाती चरणदेखि मैले
होइन, तपाईँले भन्नुभयो संस्कृतको अध्ययन तपाईँले गर्नुभएको छ, धेरै साइन्टिस्टहरूले चाहिँ हिन्दू धर्मबाट चाहिँ हामीले धेरै खालको डेभलपमेन्टहरू गरेको छौँ भन्नुभयो।
संस्कृतको अध्ययन, संस्कृतका धेरै अध्ययन अब यसलाई चाहिँ अल्पज्ञान भयङ्कर भनेर भन्छ कि होइन, त्यतातिर नलैजानुहोस् तपाईँले होइन।
ए हजुर हजुर, ओके।
संस्कृतको म ज्ञाता हो म भन्दिनँ। संस्कृत साँच्चै सामान्यतया म संस्कृत स्कुल पढेर आएँ, त्यो त मेरो सर्टिफिकेट बोल्ने कुरा भयो कि होइन।
होइन, सामान्य बेसिक लेभलमा त पढ्नु भएको छ नि स्टार्टिङ। हजुर,
मैले एसएलसी संस्कृतमा पास गरेँ, मेरो सर्टिफिकेट बोल्ने कुरा भयो।
ओके।
मेरो संस्कृत भित्रका चाहिँ पनि विशिष्टीकरण गरेर
संस्कृत भाषाबाट चाहिँ धेरै भाषाहरू चाहिँ फर्म भएको कुरा छ त हजुरलाई त जानकारी छ नि, होइन?
छ त्यो त।
त्यो त त्यसै गरी हिन्दू धर्म पनि, हिन्दू धर्मबाट धेरै खालको होइन डेभलपमेन्टको कुराहरू साइन्टिस्टहरूले पनि मानेको यस्तो खालको पृष्ठभूमि छ नि त हिन्दू धर्मको।
त्यसै संस्कृत भाषा
तपाईँले स्वस्थानीको पानी च्यात्नुपर्छ भन्दाखेरि मान्छेहरू आकर्षित भए, सायद तपाईँले बुझाउन पो सक्नु भएन कि के भन्न खोज्नु भएको।
हुनसक्छ। त्यसमा मैले भन्न खोजेको कुरा, मैले विरोध गरेका कुराहरू चाहिँ मान्छे के अरे मैले सुन्ने समयमा त्यो विषयवस्तु उठाएँ होइन। सुन्ने समयमा उठाउने विषयवस्तु त्यो थिएन कि एउटा हुनसक्छ, किनभने अलिकति व्याख्या विश्लेषण गरेर चाहिँ त्यो विषयको विरोध गर्नुपर्ने हुन भएको अवस्था प्रष्ट पार्नुपर्ने स्थिति हुनसक्छ होइन।
हजुर।
तर सार तत्त्वमा भन्न पर्दाखेरि मैले धेरै सोचेर यो विषय चाहिँ छौपडी प्रथाको विरुद्धमा चाहिँ सरकार लागिराखेको बेलामा चाहिँ छौपडी प्रथा उन्मूलनै गर्ने हो यदि भने, छौ को संस्कृति संस्कार चाहिँ हामीले मेटाउने नै हो भनेपछि महिलालाई चाहिँ छौबाट चाहिँ जुन तिरस्कार गरिएको छ, एक ढङ्गले म तिरस्कार भन्छु, महिला के अरे अब मातृत्वको तिरस्कार भन्छु अझ मैले चाहिँ छौ प्रथाले चाहिँ त्यो परम्पराले अथवा त्यो कुसंस्कृति भनौँ त्यसलाई, कुसंस्कृतिले चाहिँ मातृत्वको तिरस्कार गरिरहेको छ होइन। त्यो कुरा चाहिँ लाई हटाउनु पर्छ भनेर सरकारले चाहिँ हटाउने अभियान चलाउँदै गर्दाखेरि चाहिँ अब सरकारको अभियानको समर्थनको साथसाथै यसको अन्तिम रूपले चाहिँ समूल नष्ट गर्ने भनिन्छ नि, छौ प्रथालाई चाहिँ अन्तिम सम्म चाहिँ समूल रूपले नष्ट गर्ने हो भनेपछि हामीले त्यो के अरे केवल के अरे बारीको कालनामा भएको गोठ भत्काएर मात्रै हुँदैन।
छाउपडी प्रथाको विरोध गर्ने क्रममा त्यसको ओके, हजुर।
तपाईँले फेरि सुन्नु होला होइन, मैले भनेको कुरा चाहिँ मैले धेरै सोचेर, धेरै बुझेर, धेरै चाहिँ मेरो तर्फबाट चाहिँ एनालाइसिस गरेर चाहिँ यसले चाहिँ अलिकति तरङ्ग त ल्याउँछ भन्ने त मलाई लागेकै हो।
ए यो समाजको बनावट।
किन भनेपछि अहिले यति बेला चाहिँ समाजको बनावट मात्रै नभएर चाहिँ यति बेला के छ त भन्दाखेरि चाहिँ दुईटा सत्ताको बिचको चाहिँ अन्त के अरे एउटा चाहिँ शक्ति सङ्घर्षको बेला छ।
हजुर,
दुईटा सत्ता भने पुरानो सत्ता जो हामीले
भनेपछि तपाईँले बोल्नुभएको कुरा सामान्य रहेछ, तर जुन अभिव्यक्ति दिनुभयो अब मान्छेले त्यसलाई ट्विस्ट गरेर यहाँसम्म ल्याइदिए होइन त। तपाईँको स्वस्थानीको त्यो पाना च्यात्ने भन्ने कुरा चाहिँ रामायण महाभारत लगाएर अलिक रबर तन्का जस्तो तन्काइदिएका छन्। तपाईँले त्यो स्वस्थानीको त्यो पानाको कुरा गर्नुभयो जुन चाहिँ त्यो छाउपाडी प्रथासँग होइन रिलेटेड छ।
मतलब महिला उत्पीडनसँग रिलेटेड छ महिला उत्पीडनसित रिलेटेड छ हैन। महिला उत्पीडनका विभिन्न आयामहरू मध्ये चाहिँ के अरे अब एउटा चाहिँ स्वस्थानीमा जो कथाहरू राखिएको छ तिनी कथाहरू पनि छन्।
कतिपयले यो आरोप लगाएका छन् तपाईलाई कि तपाईहरू चाहिँ बोलेर चाहिँ हिन्दुत्व विरुद्ध हीन भावना क्रिएट गराउन अग्रसर हुनुहुन्छ, जसले गर्दा चाहिँ यहाँका नेपाली जनतालाई हिन्दुत्वप्रतिको माया मर्छ अथवा सद्भाव मर्छ र उनीहरू धर्मान्तरणमा अगाडि बढ्छन्, तपाईको यो ल्याङ्ग्वेज चाहिँ त्यतातिर पुस हुन्छ भनेर तपाईलाई आरोप लगाइएको छ, के भन्नुहुन्छ तपाईँ?
अब यो आरोपमा सत्यता छैन। हिन्दुत्व र मेरो विषय चाहिँ हिन्दू धर्म भनेको स्वस्थानीमा व्रत कथा मात्रै होइन। हिन्दू धर्मको ब्रोडनेस चाहिँ धेरै ठुलो छ। हिन्दू धर्मको ऊ चाहिँ होइन। म हिन्दू धर्ममा व्यक्तिगत रूपले सहमत हुम्ला नहुम्ला, मैले हिन्दू धर्म मानौँला नमानौँला, त्यो बहसको विषय होइन हैन। म के अरे व्यक्तिगत रूपमा मैले अघि पनि भने, म चाहिँ अब धार्मिक के अरे कुनै पनि धर्मप्रति त्यस्तो आस्था विश्वास राख्ने पात्र होइन। धर्मका सकारात्मक चिजहरूलाई चाहिँ मैले चाहिँ पोजिटिभली लिनुपर्छ भनेर नै भन्छु। धर्म भनेको एउटा कालखण्डको चाहिँ के अरे सामाजिक जीवनको अभ्यास हो।
भनेपछि तपाईले सामाजिक कुरीतिका विरुद्धमा उठाउनु भएको हो कुरा, तर ल्याङ्ग्वेज जस्तै नेपालमा 80% हिन्दूहरू छन्, तपाईले स्वस्थानीकै पाना च्यात्नुपर्छ भन्दाखेरि यो कारणले यसरी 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 ट्याक्क बुझाउन सकेको भए अलि सहज हुन्थ्यो कि?
हो, सही भन्नुभयो एकदम। कुरीति र कुसंस्कारका स्वस्थानी व्रतकथा नै पर्याप्त छ, त्यो असहज भएको पनि मान्दिनँ मैले। स्वस्थानी व्रतकथा जसले पढ्नु भएको छैन जसले, त्यो मेरो भनाइको कुरा पनि भएन, बोल्ने अधिकार पनि त्यस्ता व्यक्तिलाई छैन होइन। कसैले बोलेको छ भनेपछि त्यो चाहिँ स्याल हुइया गर्ने वा चाहिँ के अरे कागले कान लग्यो भनेपछि कागका पछाडि दौड्नेहरूसँग मेरो जवाफै छैन होइन। जसले स्वस्थानी पढ्नु भएको छ तुलनात्मक रूपले अध्ययन गर्नुहोस् भन्छु मैले चाहिँ। स्वस्थानी मैले विरोध गरेको चाहिँ स्वस्थानीका प्रसङ्गहरू यस्ता चाहिँ डरलाग्दा प्रसङ्ग छन्, ती प्रसङ्गहरू चाहिँ च्यात्नुपर्छ वा बदल्नुपर्छ वा त्यसलाई के
तपाईँले भन्न खोज्नुभएको जस्तै महिलाहरूलाई महिनावारी हुन्छ नि, त्यसमा जुन टर्म्स एन्ड कन्डिसन्सहरू हुन्छ नि, त्यो चाहिँ पालना गर्न आवश्यक छैन भन्ने मात्रै हो तपाईँको तर्क, त्यति हो?
म हो। अब एक अर्थमा भन्नुपर्दाखेरि त्यो पनि हो भनौँ, त्यो मेन टार्गेट महिलाको महिनावारीको प्रसङ्गलाई लिएर चाहिँ महिलालाई चाहिँ महिलामाथि छुवाछुत गर्नु चाहिँ अपराध के अरे त्यो चाहिँ मतलब त्यो छुवाछुत गर्नु चाहिँ क्षम्य विषय चाहिँ होइन।
मेन टार्गेटै त्यही हो नि, कन्क्लुजनै त्यही हो। ए, त्यसै अन्तर्गत छाउपडी प्रथा पनि पर्यो।
महिलामाथि चाहिँ छौपडी प्रथा पनि पर्यो, त्यसै अन्तर्गत चाहिँ के अरे ऋषि पञ्चमी व्रत कथा पनि पर्यो।
ओके।
ऋषि पञ्चमी व्रत कथा मैले त अझ धेरै प्रहार गरेको त ऋषि पञ्चमीतिर हो। ऋषि पञ्चमी व्रत कथा पनि ऋषि पञ्चमीको व्रत कथामा चाहिँ अब के अरे महिनावारी सुरु भएपछि व्रत कथा सुरु गर्ने, महिनावारी सकिएपछि त्यसको प्रतिष्ठा गर्ने होइन, अन्त्य गर्ने। अनि त्यसपछि के अरे वर्ष दिनभरि चाहिँ महिनावारी भएका बेलामा चाहिँ छोइछिटो गरेर चाहिँ अब छाछुत भएर चाहिँ त्यो पाप भोग भएको हुन्छ। त्यसैले त्यो पाप कटाउनको लागि चाहिँ त्यो पूजाआजा गर्ने र अनि त्यसपछि त्यसको व्रत श्रवण के अरे कथा श्रवण गर्ने। त्यो कथाको सार चाहिँ के छ भन्दाखेरि जसले महिनावारी भएको बेलामा चाहिँ छातछुत गरे हुन्छ त्यो चाहिँ कुकुरको जन्म हुन्छ के अरे अर्को जुनीमा। त्यसपछि त्यो के अरे त्यो पापबाट मुक्त हुनको लागि चाहिँ यो ऋषि पञ्चमी व्रत कथा चाहिँ श्रवण गर्नुपर्छ, त्यसको पूजा गर्नुपर्छ भन्ने चाहिँ त्यसको सार छ होइन। यो चिज चाहिँ यस्ता हाम्रा संस्कार छन्। अब यसलाई म धर्म भन्दिनँ, यो धर्मभित्र होइन के।
ओके।
यो चाहिँ के हो त भन्दाखेरि धर्म, हिन्दू धर्मको गाँठी कुरो भन्दाखेरि चाहिँ हिन्दूको प्रारम्भिक कुरो भन्दाखेरि वैदिक काल हो।
तपाईहरुलाई कतिपयले कस्तो पनि आरोप लगाएका छन् भने जस्तै माओइस्टको आन्दोलनको टाइममा महिला युद्ध गर्ने हुनुहुन्छ जो जङ्गलमा बस्नुहुन्छ, उहाँले चाहिँ महिनावारी भएको रगत चाहिँ देउताको लाई टीका लगाइदिने, त्यसरी चाहिँ हाम्रो धर्ममाथि आक्रमण गरियो भन्ने खालको आरोप पनि लागेको छ, के भन्नुहुन्छ यसमा?
त्यो त खै मैले चाहिँ थाहा पाइनँ त्यस्तो चाहिँ।
त्यो आर्टिकल एज आर्टिकल आयो।
हाम्रो आन्दोलनमा हामी चाहिँ अब कहीँ पनि त्यस्ता खालका कामहरू गरिएन, हामीलाई त्यस्तो फुर्सद पनि थिएन, हामीलाई त्यस्तो छुट पनि थिएन होइन।
जो तपाईँको जिस्ट कुरा के हो भनेदेखि चाहिँ महिनावारीको टर्म्स एन्ड कन्डिसन्समा जुन किसिम जसरी छाउपडी प्रथा अहिले पनि विद्यमान छ, जसरी महिलाहरूले कतिले ज्यान गुमाइनु परिरहेको छ, यी कुरीतिहरूबाट चाहिँ हामी बाहिर निस्क्यौँ भन्ने तपाईँको आशय त्यो थियो, त्यो आशयमा स्वस्थानी त्यो शब्दले, किनभने त्यसप्रति आस्था छ मान्छेको।
त्यो चाहिँ अब जोडिन्छ। स्वस्थानी कथा किन के अरे यो चाहिँ महिनावारीको चाहिँ अवस्थामा चाहिँ जुन विभेद र जुन चाहिँ छुवाछुत चाहिँ महिलामाथि हुन्छ हैन, जुन के अरे ऊ चाहिँ पीडादायक अवस्थाबाट गुज्रिन पर्ने स्थितिहरू हैन, एकदम एकदम निकृष्ट रूप हेर्ने हो भनेपछि छौपडी हेर्नु पर्यो हैन। अब एकदम सजिलो रूप हेर्ने हो भनेपछि हाम्रा गाउँघरमा चलेका चाहिँ छुई बार्ने चलन हेर्न पर्छ हैन। तपाईँ यसको चाहिँ रूप हेर्दै जानुभयो भने त अहिले भर्खरैको कुरा पनि तपाईँ जोडेर हेर्नु न, एनालाइसिस गरेर भर्खरैको कुरा चाहिँ अहिले
ओके, भनेपछि तपाईँका विरुद्धमा जुन आवाजहरू उठिरहेका छ ती व्यक्तिहरूलाई होइन के भन्नुहुन्छ अन्तमा?
अब यसलाई चाहिँ धार्मिक स्वस्थानीको चाहिँ दुई तिन चारवटा एकदमै चाहिँ सहनै नसक्ने विषयहरू छन् के।
तपाईँलाई त कतिले
स्वस्थानीको कथाको प्रसाद चाहिँ के अरे श्रीमानलाई दिनु, श्रीमान नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए चाहिँ खोलामा बगाइदिनु, छोरीलाई दिनु भन्दैन त्यसले हैन, खोलामा बगाइदिनु भनेर भनेको छ प्रसाद चाहिँ।
ओहो, छोराछोरी बिचको भेदभाव पनि देखियो त्यहाँ।
छोराछोरीको भेदभाव पनि अब त्यहाँ प्रष्टैसँग छ। अनि अब त्यो बरु हैन अर्को स्टेप मलाई कथाका मैले विरोध गरेका पानाहरू कहाँ कहाँ हुन् भन्ने कुरा चाहिँ मैले अलिकति भन्न पाउनुपर्छ जस्तो लाग्छ।
अलिकति अब अर्को स्टेपमा जाउँ।
दोस्रो कुरा त्यहाँ छ हैन। अब तेस्रो कुरा कहाँ छ भन्दाखेरि चाहिँ गोमा ब्राह्मणी र शिव शर्मा ब्राह्मणको बिचको विवाह, 7 वर्षकी बच्ची र 70 वर्षको बुढोको विवाहलाई चाहिँ त्यहाँ जायज मानिएको छ हैन।
हजुर।
अब यो यस्तो खालको चाहिँ वैवाहिक सम्बन्धलाई जायज मान्ने कामले चाहिँ अहिले चाहिँ हामीले 20 वर्ष के अरे महिला र पुरुषको विवाहको उमेर चाहिँ 20 वर्ष हुनुपर्छ भनेर कानुनले निर्धारण गरेको छ। त्यो चाहिँ साइन्टिफिक हिसाबले, स्वास्थ्यका हिसाबले, सबै हिसाबले चाहिँ धेरै अध्ययनबाट चाहिँ त्यो विषय कानुनमा उल्लेख गरिएको छ। तर मान्छेहरू के हो त नि बालविवाह गर्न पाउनुपर्छ भनेर नारा लगाउने एक थरी मान्छे पनि जन्मिया छन्। किन त भन्दा त्यस्ता हाम्रा संस्कारहरूले, यस्ता हाम्रा परम्पराहरू जो हामीले पूजा गरेर राखेका छौँ, जोगाएर राखेका छौँ, यिनी चिजले नेगेटिभ भाइब चाहिँ हाम्रो सम्प्रेषण गरिराखेका छन् हाम्रो उसमा चाहिँ मन मस्तिष्कमा चाहिँ हो।
ए, तपाईँको विरोध चाहिँ यी कुरीतिहरू विरुद्ध मात्र हो?
यस्ता खालका कुरीतिका पानाहरू चाहिँ च्यात्न पर्छ। यसभित्र राम्रा कुरा पनि होलान् हैन, म व्याख्या गर्दिनँ यति बेला के कहाँ छन् के छन्, मैले खोजी पनि गरेको छैन। मैले बच्चामा पढेको स्वस्थानी सुनेको स्वस्थानी बाहेक अहिले चाहिँ ठुलो भएपछि मैले स्वस्थानी पढाएको पनि छैन हैन। तर यिनी चिजले चाहिँ मलाई अहिले चाहिँ चेतना जागेको होइन कि त्यो त्यतिखेरै स्वस्थानी पढ्दै गर्ने बेलामा यिनी प्रश्नमा, यिनी विषयहरूमा चाहिँ मेरा प्रश्नहरू थिए, के हो किन हो भनेर चाहिँ यस्तो पनि गर्न मिल्छ, यस्तो गर्ने कुरालाई चाहिँ हामीले चाहिँ पूजा गर्ने भन्ने कुराहरू त्यतिखेर स्वस्थानी पढ्ने ब्राह्मणहरूसँग चाहिँ मेरो बहस चाहिँ त्यतिखेर पनि हुन्थ्यो हैन। त्यसैले के हो त भन्दाखेरि चाहिँ यो चिज अहिले भर्खरैको चेतनाले पैदा भएको चिज पनि होइन हैन। आन्दोलनबाट कटअप भएर चाहिँ महिला मुक्ति आन्दोलनको कुरा गर्छौँ हैन। कुरीति र कुसंस्कार नफालिकन सामन्ती सामन्ती
होइन, एकछिन एकछिन, तपाईँका सारांशमा कन्क्लुजनमा कुराहरू आए, तपाईँका आवाजहरू कतापट्टि लक्षित थिए भन्ने कुरा मेरो विचारमा पनि सायद दुष्प्रचार गरियो, तपाईँको आवाजको जो सेन्टिमेन्ट थियो त्यसलाई दुष्प्रचार गरियो भन्ने मेरो पनि ठम्म्याइ छ। तपाईँका कुराहरू सुन्दाखेरि तपाईँका जुन प्रत्युत्तरहरू आए मेरो प्रश्नको तर्फबाट, जुन तपाईँले प्रत्युत्तर दिनुभयो त्यसबाट मलाई लाग्छ यति नै पर्याप्त होला अहिलेलाई।
ठिक छ, धन्यवाद।
Thank you very much for talking. Thank you.